जलवायु परिवर्तनका सवालमा विश्वको ध्यानाकर्षण गराउने महत्त्वपूर्ण फोरम कोप 26मा सहभागी भएर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। जलवायु परिवर्तनको असर न्यूनीकरण र सम्बोधनका लागि कार्ययोजना तथा ठोस निर्णय गर्ने उद्देश्यसहित विश्वका विभिन्न मुलुकका शीर्ष नेतृत्व र जलवायु सम्बन्धी विश्वभरका विज्ञहरू सम्मिलित सम्मेलनमा उच्च हिमालय क्षेत्रको विशिष्ट जलवायु सङ्कटलाई पहिचान गर्दै जलवायुसँग सम्बन्धित प्रत्येक छलफलमा हिमालयन क्षेत्रको एजेन्डालाई उच्च प्राथमिकतामा राख्न विश्वको ध्यानाकर्षण गराएर देउवा नेपाल फर्किएका छन्।
Glacier melting also contribute to the existential threat to the coastal and island countries due to sea level rise. I therefore urge world leaders to recognize specific climate vulnerability in high mountains and accord to high priority.
प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण ग्लास्गो सम्मेलन बनाएका देउवाले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति जो बाइडन, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन सहित विश्वका विभिन्न मुलुकका सरकार प्रमुख तथा राष्ट्र प्रमुखसँग भेटघाट तथा साइडलाइन छलफलमा समेत सहभागी भए। एक साताको बेलायत भ्रमण सकाएर स्वदेश फर्किएका देउवाले पत्रकारहरूसँग कुराकानी गर्दै राजनैतिक तथा कूटनैतिक हिसाबले चासोपूर्ण रहेको एमसीसी सम्झौता, नेपाल भारत सम्बन्ध, गठबन्धन सरकारका विषयमा आफ्नो धारणा व्यक्त गरे। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत भ्रमणको निमन्त्रणा दिएको र आफूले पनि नेपाल भ्रमणको निम्तो दिएको बताए। एमसीसीका सवालमा एमसीसी उपप्रमुखलाई तत्काल नआत्तिन भनेको जानकारी दिए।
अब कहिलेसम्म पास हुने चौध भन्दै मैले पनि हाम्रो छैन, अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, त्यो पास गराउनु भनेर उनीहरूले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन कि पास गर्नु, मैले यो अर्कै कारणले पार्लियामेन्ट हाम्रो गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कारणले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यो असर पर्दैन भने।
यद्यपि साइडलाइन बैठकमा द्विपक्षीय औपचारिक भ्रमणमा जस्तो बृहत छलफल नहुने हुँदा देउवाको बेलायत भ्रमण र भेटवार्ता औपचारिकता मात्र भएको जानकारहरू बताउँछन्।
अब यसले कुनै ठुलो छाप छोड्छ र नेपालको इन्ट्रेस्टमा भन्ने हामीले आशा चाहिँ नि गर्न हुन्न। त्यसको मुख्य आधार के हो भने तपाईँले भनेको जस्तो त्यसको मुख्य आधार भनेको हाम्रो फरेन डिप्लोमेसी हो। नेपालको फरेन डिप्लोमेसी त अहिले यस्तो छ कि दिउँसै बत्ती बालेर खोज्न पर्ने अवस्था छ। त्यो बेलामा निश्चित रूपमा केही प्रश्नहरूबारे मात्रै कुरा गरिन्छ। ओभरअल दुई मुलुक बिचको रिलेसनका सकारात्मक नकारात्मक पक्षहरूबारे चाहिँ नि त्यस प्रकारको भिजिटमा त्यति धेरै डिटेलमा कुरा हुँदैन।
मुलुकको विदेश नीतिका सवालमा नेपाल पहिला परराष्ट्र नीति अघि सारेका देउवाको पहिलो विदेश भ्रमण अर्थपूर्ण रूपमा हेरिएको थियो। प्रधानमन्त्री देउवाको भ्रमणताका भएका साइडलाइन छलफलले अन्तर्राष्ट्रिय जगतमा नेपालको उपस्थिति बाहेक अन्य उपलब्धि खासै केही नहुने विश्लेषण सुरु भएको छ। मुलुकको विदेश नीति शिथिल बन्दा छिमेकी मुलुकहरूसँगको सम्बन्ध अझ कमजोर बन्दै गएको छ। यस्तो अवस्थामा देउवाको नेपाल पहिलो परराष्ट्र नीति कतिको कार्यान्वयन हुन्छ आफैमा शङ्का छ। त्यसैले छिमेकी मुलुकसँगको सम्बन्ध सुधार र मुलुकको विदेश नीति सुधारमा प्रभावकारिता देखाउनु जरुरी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।